नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। यहाँहरूमा आज म पोखरा रामघाट स्थित हाम्री सानीआमा फुर्सुङ गुरुङको 49औं दिनमा बत्ती बाल्ने कार्यक्रमको केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि पोखराबाट यहाँहरूमाझ मैले धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउने प्रयत्न गरिरहेको छु। पक्कै पनि यो 49औं दिनमा यसरी बत्ती बाल्ने कार्यक्रमको झलकहरूसहित केही बुद्ध वचनहरू पनि यहाँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शकवृन्द, ढिला नगरिकन यी बुद्ध वचन मननयोग्य भनाइहरू सुरु गरौँ है त। भिडियो स्किप नगरिकन हेरिदिनु होला है। सुरु गरौँ। आदरणीय दर्शकवृन्द, मन सफा भए संसार पनि सफा देखिन्छ। आफ्नो मन सफा भए अरूलाई पनि सफा देखिन्छ। भूतकाल पाठ हो, भविष्य आशा हो, वर्तमान जीवन हो। अत्याधिक चाहनाले मनलाई सधैँ अशान्त मात्रै बनाउँछ। प्रेम र स्नेह बाँड्दा कहिले घट्दैन, झन बढ्दै बढ्दै जान्छ। गल्ती स्वीकार गर्नु, आफ्नो गल्ती स्वीकार गर्नु नै सुधारको पहिलो पाइला हो, पहिलो कदम हो। आफ्नो मनलाई शान्त बनाउन अरूको अनुमति चाहिँदैन। कठिन समयले मानिसलाई सधैँ बलियो बनाउँछ। साँचो शक्ति अरूलाई हराउनुमा होइन, आफूलाई सम्हाल्नुमा प्रयोग गर्नुहोस्। दुःख कहिले पनि स्थायी होइन, त्यसैले कहिले निराश नहौ। जसले प्रतीक्षा गर्न जानेको हुन्छ उसले समयको महत्त्व र मूल्य बुझेको हुन्छ। आफ्नो बाटो हिँडेदेखि आफ्नो बाटो हिँड्ने गर्ने हो भने अरूको यात्रासँग तुलना गर्नु हुँदैन। फेरि थपौँ है त आदरणीय दर्शकवृन्द, सदैव कर्म राम्रो राख्ने गर्ने हो भने आफ्नो नाम आफै राम्रो हुन्छ। ईर्ष्याले अरूको ईर्ष्या रागले अरूलाई होइन आफूलाई नै जलाउँछ। सन्तोष हुन सिक, खुसी आफै नजिक आउँछ। मनमा रिस राखेर कहिले पनि शान्ति खोज्न सकिँदैन। जिन्दगी बदल्ने शक्ति तिम्रो सोचमै छ। कसैलाई दुःख दिएर आफू कहिले पनि खुसी हुन सकिँदैन। करुणा भएको, स्नेह भएको हृदय कहिले पनि गरिब हुँदैन। मौनताले, शान्तले धेरै कुरा बुझ्न सिकाउँछ। आफ्नो बाटो हिँड, अरूको यात्रासँग कहिले पनि तुलना गर्ने नगर। जसलाई नियन्त्रण गर्न सक्दैनौ त्यसको कहिले चिन्ता पनि नगर। आजको क्षण नै जीवनको वास्तविक उपहार हो। दुःखबाट भाग्नु भनेको त्यसलाई बुझ्न नसक्नु हो। दुःखबाट भाग्नु होइन, त्यसलाई बुझ्नु बुद्धिमानी हो। मन शान्त छ भने कठिन बाटो पनि सहज हुन्छ। अरूको प्रशंसामा होइन, आफ्नै कर्ममा विश्वास गर, ताकि अरूको सकारात्मक पक्षको अनुसरण गर। सधैँ कर्म राम्रो राख्ने गर्ने हो भने नाम आफै राम्रो हुन्छ। आफ्नो नाम। ईर्ष्याले अरूलाई होइन, आफूलाई नै जलाउँछ। अरूको गल्ती गनेर बस्नुभन्दा आफ्नै कमजोरी पत्ता लगाउने गर्नुहोस्। मनमा करुणा राख, दया भाव राख, जीवन त्यसै सुन्दर बन्छ। बोल्नु अघि सोचेर बोल्ने गर्नुहोस्, त्यो शब्द कहिले फर्केर आउँदैन। लोभले सधैँ मन भर्छ, तर आत्मा सधैँ खाली बनाउँछ। सत्य सधैँ ढिलो गरी हिँड्छ, तर सही ठाउँमा पुग्दछ। माफ गर ताकि तिम्रो मन स्वतन्त्र होस्। मनबाट अहंकार घटाऊ, सम्बन्धहरू आफै सुन्दर हुँदै जान्छ। जसलाई नियन्त्रण गर्नै सक्दैनौ त्यसको जीवनभर चिन्ता लिएर बस्नु बेकार हुन्छ। आजको क्षण नै जीवनको वास्तविक उपहार हो। दुःखबाट भाग्ने होइन, त्यसलाई बुझ्ने प्रयास गर्नु हो। मन शान्त छ भने कठिन बाटो पनि सहज त्यसै हुन्छ। सदैव आफ्नो मनलाई जित्न सक्यो भने जीवनलाई त्यसै जित्यो भन्ठान्नुहोला। शान्ति कहिले पनि बाहिर खोजेर पाउँदैन, आफ्नै मनभित्र खोज्नु पर्दछ। रिसको क्षणले, रिसको पलले वर्षौंको सम्बन्ध बिगार्दिन सक्छ। धैर्य राख, समयले धेरै कुरा सिकाउन सक्छ। जति जीवन सरल छ त्यति गहिरो खुसी हुन पनि जान्नु पर्दछ।
जुन आफ्नो अन्तर्मनबाटै सम्भव छ। अरूको गल्ती गनेर बसिरहनु र समय खेर फाल्नुभन्दा आफ्नो कमजोरी पत्ता लगाएर सकारात्मक बाटोमा लाग्नु नै उत्तम हुन्छ। दुःखलाई कहिले पनि शत्रु होइन, एउटा गुरु सम्झनुहोस्, शिक्षक सम्झनुहोस्। सही कर्म गर, परिणामको चिन्तामा नडुब। शान्त मानिसको मौनतामा पनि ठुलो शक्ति हुन्छ। समय सबैको आउँछ, धैर्य गर्न मात्र जान्नु पर्दछ। मनमा द्वेष नराख, त्यसले तिमीलाई नै भारी बनाउँछ। सन्तुष्टि नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। अरूलाई उज्यालो दिँदा आफ्नै जीवन पनि उज्यालो हुन्छ। जीवन परिवर्तन गर्न संसार होइन, आफ्नो सोचलाई परिवर्तन गर्नतिर प्रयत्न गर्नुहोस्। सत्यको बाटो कठिन हुन सक्छ, तर मन भने शान्त दिलाउँछ। अरूको दुःख बुझ्ने मन नै सबैभन्दा ठुलो मन हो। मन सफा राख्न सक्यो भने शब्द आफै मिठास हुन्छ। जसले आफूलाई बुझ्न सक्दछ उसले जीवनलाई बुझ्न थाल्छ। आसक्ति घटाऊ, स्वतन्त्रता बढाऊ। दुःखलाई शत्रु होइन, शिक्षक सम्झ भनेर त्यसै भनिएको होइन। सही कर्म गर्ने हो भने परिणामको चिन्तामा डुब्नु हुँदैन। शान्त मानिसको मौनतामा पनि ठुलो शक्ति लुकिएको हुन्छ। त्यसैले त भन्ने गरिन्छ, अरूसँग तुलना गर्ने होइन, हिजोको आफूभन्दा राम्रो बन्न खोज्ने हो। मौन कहिलेकाहीँ सबैभन्दा शक्तिशाली उत्तर हुन सक्दछ। मौन बसेर पनि, चुप लागेर बस्दा पनि कहिलेकाहीँ शक्तिशाली उत्तर हुन सक्दछ। मनमा शान्ति छ भने सानो जीवन पनि ठुलो र खुसी बन्छ। लोभ बढ्दै जाँदा खुसी पनि घट्दै जान्छ। यो अवश्य नै शाश्वत सत्य हो। क्षमा गर्न सक्नु कमजोरी होइन, मनको शक्ति बढाउनु हो। अतीतबाट, भूतकालबाट सिक, तर अतीतमै सधैँ नबस भनेर भनिन्छ। भोलिको चिन्ताले आजको खुसी हराउनु हुँदैन। सत्यको बाटो सदैव सहज हुँदैन, कठिन हुन्छ, तर मन भने सधैँ शान्ति र शान्त र खुसी दिलाउँछ। अरूको दुःख र कष्ट बुझ्ने मानिस नै सबैभन्दा ठुलो मानिस हो, महान मानिस हो। घृणाको जवाब प्रेमले दिन सक्नु नै महानता हो। जुन कुरा हामी बदल्न सक्दैनौँ त्यसलाई हामीले स्वीकार गर्न पनि सिक्नु पर्दछ। आफ्नो मन जित्ने मानिस सधैँ सर्वश्रेष्ठ विजेता हो। आजको राम्रो कर्म नै भोलिको राम्रो जीवन हो। साँचो खुसी वस्तुमा होइन, मनको शान्तिभित्र खोज्नु पर्दछ। क्रोधले कहिले पनि जहिले पनि आफ्नो मन जलाइरहेको हुन्छ। त्यसैले अरूलाई बदल्न खोज्नुभन्दा पहिले आफू बदलिनपट्टि लाग्नु पर्दछ। अरूको जीवनसँग तुलना पनि गर्ने होइन, आफ्नै बाटोमा शान्त भएर लाग्ने हो। साँचो खुसी बाहिर खोज्दै हिँडेर हामी पाइँदैनौँ, आफ्नै अन्तर सफा मनभित्र पाइन्छ। घृणाले कहिले समाप्त हुँदैन, घृणाले घृणा कहिले। आदरणीय भगवान रूपी दर्शकज्यूहरू, मैले नितान्त मेरो एउटा पारिवारिक सानीआमाको बत्ती बाल्ने ४९औं दिनको कार्यक्रमको केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरेँ र बुद्ध वचनहरू पनि राखेँ। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।